ओके, welcome everyone. आज फेरि पनि हामी अर्को एउटा ट्रेलरको बारेमा कुरा गर्न जाँदैछौँ। रिसेन्टली चाहिँ हामीले तिन चारवटा मुभीको ट्रेलरको बारेमा, टिजरको बारेमा कुरा गरिरहेका छौँ होइन। ती सबै ट्रेलरहरू अथवा मुभीहरू चाहिँ एउटा एउटै जनरमा पर्ने गर्थे, तर यो आज जुन मुभीको बारेमा म कुरा गर्न जाँदैछु त्यो मुभी भने अलिकति डिफ्रेन्ट जनरमा पर्छ। म कुरा गर्दैछु परिवर्तन मुभीको बारेमा र आज हामी चाहिँ यही मुभीको ट्रेलरको बारेमा चाहिँ डिटेलमा कुरा गर्नेछौँ है त। अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब चाहिँ गर्नु होला है त। So stay tuned.
बाघको डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैले घाइते बनाएर ठुलो भुल गरिस्।
सुशील श्रेष्ठ जुन चाहिँ यो मुभीको लिड रोलमा रहेका छन्, उनले चाहिँ आफ्नो डेब्यू चाहिँ होस्टेल रिटर्न्सबाट गरेका थिए, जहाँ चाहिँ उनले चक्लेटी अलिकति लभर बोयको भूमिकालाई चाहिँ निर्वाह गरेका थिए। तर केही टाइम पछि चाहिँ उनले आफ्नो यो जुन इमेज छ यो इमेजलाई चेन्ज गर्न ट्राई गरे र उनले चाहिँ आफूले आफूलाई एउटा एक्सन स्टारको रूपमा परिणत गर्न चाहे र त्यो काम उनले गरी पनि रहेका छन् अनि धेरै हदसम्म सफल पनि भएका छन्। उनको लास्ट मुभी आउटल पनि एउटा प्योर एक्सन मुभी थियो र यो अहिलेको परिवर्तन मुभी पनि प्योर एक्सन मुभी नै हो। ल अब चाहिँ हामी यसको ट्रेलरको बारेमा कुरा गर्न थालौँ। ट्रेलर चाहिँ झन्डै झन्डै 3 मिनट लामो रहेको छ, तर ट्रेलरले चाहिँ कतै पनि बोर भन्ने फिल बनाउँदैन। ट्रेलर चाहिँ एकदमै डार्क छ, इन्टेन्स छ र पुरै एक्सनले भरिपूर्ण छ। अनि यसको एडिटिङ जुन हिसाबले गरिएको छ यसको इन्टेन्सिटी अझ धेरै फिल हुन्छ, किनभने ट्रेलर अलिकति फास्ट पेस छ। सो त्यही भएको कारणले चाहिँ ट्रेलरको इन्टेन्सिटी, ट्रेलरमा भएको एक्सन सिक्वेन्सहरू अझ धेरै इन्टेन्स फिल हुन्छ। ट्रेलरबाट बुझिएको अनुसार चाहिँ यसको स्टोरी चाहिँ एउटा करप्टेड सिस्टम र एउटा कमन म्यान बीचको लडाइँ हो। फिल्मको लिड रोलमा चाहिँ सुशील श्रेष्ठसँगै अञ्जना बराइली पनि रहेकी छिन्। अञ्जना बराइलीले पनि यो मुभीमा अलिकति डिफ्रेन्ट रोल प्ले गरेकी छिन्। उनले चाहिँ एउटा सिरियस पुलिस अफिसरको भूमिकालाई चाहिँ निर्वाह गरेकी छिन्, जुन उनको रेगुलर काम भन्दा चाहिँ फरक हो। अनि सुशील श्रेष्ठ र अञ्जना बराइलीको केमिस्ट्री पनि फ्रेस नै देखिरहेको छ। यसका अलावा मुभीमा चाहिँ करिश्मा मानन्धर, बुद्धि तामाङ, हेमन्त बुढाथोकी जस्ता कलाकारहरू रहेका छन्। हेमन्त बुढाथोकी चाहिँ अलिकति पुरानो नेपाली मुभिजहरूमा जति बेला चाहिँ अलिकति एक्सन जनराको मुभीहरू धेरै बन्ने गर्थ्यो त्यो टाइममा चाहिँ उनले एकदमै कमेन्डेबल भिलेनको रोल प्ले गर्थे। उनी चाहिँ भिलेनस रोलमा चाहिँ एकदमै धेरै सुहाउँथे र उनलाई चाहिँ धेरैजनाहरूले एउटा भिलेन भनेर नै चिन्छन् अझै पनि। उनी चाहिँ यो मुभीमा अगेन भिलेनकै रोलमा रहेका छन्, जुन हेर्न चाहिँ अलिकति नस्टाल्जिया पनि फिल हुन्छ र उनलाई यो रोल सुहाएको पनि छ। अनि सधैँ चाहिँ अलिकति कमेडिक रोलमा, कमिक रोलमा देखिने बुद्धि तामाङ भने यो मुभीमा चाहिँ अलिकति सिरियस रोलमा देखिएका छन्। अब मुभी एक्सन जनरमा बनेको भनेपछि यसको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको एक्सन त हुने भइ नै हाल्यो। नर्मल्ली हामीले नेपाली मुभिजहरूमा चाहिँ एक्सन त्यति धेरै कन्भिन्सिङ देख्दैनौँ, त्यति धेरै बिलिभेबल देख्दैनौँ, तर परिवर्तन मुभीमा भने एक्सन कोरियोग्राफी राम्रो छ, रियलिस्टिक छ र बिलिभेबल पनि छ। अब मुभी हो, त्यसमाथि एक्सन जनरको मुभी हो भनेपछि ठ्याक्कै रियल लाइफमा जस्तो हुन्छ ठ्याक्कै त्यस्तो हुने कुरा त भएन, तर पनि अडियन्सहरूले चाहिँ मुभी हेर्दै गर्दाखेरि जुन एक्सनहरू प्ले भइरहेको छ, जुन एक्सन सिक्वेन्सहरू चलिरहेको छ, त्यो एक्सन सिक्वेन्सहरू चाहिँ अडियन्सलाई बिलिभेबल लाग्नुपर्छ। मेकर्सहरूले चाहिँ अडियन्सलाई कन्भिन्स गर्न सक्नुपर्छ कि यो पोसिबल छ भनेर। त्यो कुरा चाहिँ ट्रेलर हेर्दै गर्दाखेरि मुभीले चाहिँ राम्रोसँग एचिभ गरेको छ जस्तो देखिन्छ। अब यसको केही भिएफएक्सको कमी कमजोरीहरू त छ नै, त्यो अलिकति पछाडि कुरा गर्ने नै छौँ हामी। ट्रेलरमा देखाइएको एक्सन सिक्वेन्सहरू, एक्सन कोरियोग्राफीहरू अलिकति फ्रेस देखिरहेको छ। सुशील श्रेष्ठले गरेको ह्यान्ड टु ह्यान्ड कम्ब्याट सिनहरू पनि राम्रो छ। सो यो मुभीमा चाहिँ एक्सन सिक्वेन्सहरू चाहिँ एकदमै धेरै हाई लेभलको हुनेवाला छ भन्ने चाहिँ हामीले प्रष्टसँग देख्न सक्छौँ। अझ ब्रुटल नै हुनेवाला छ। सो मुभीको एक्सन सिक्वेन्सहरू चाहिँ राम्रो छ, साँच्चीकै राम्रो छ। अनि योभन्दा अगाडि चाहिँ जुन सुशील श्रेष्ठको मुभी आएको थियो आउटल भन्ने, त्यसमा चाहिँ अलिकति धेरै नै ब्लू स्टोन चाहिँ युज गरिएको थियो, जुन चाहिँ मलाई त्यति धेरै राम्रो लागेको थिएन। तर यो मुभीको सिनेमाटोग्राफी पनि एकदमै राम्रो छ। अझ मलाई पार्टिकुलरली यो जुन एक्सन सिक्वेन्स छ, यो एक्सन सिक्वेन्सको सिनेमाटोग्राफी अझ धेरै राम्रो लागेको थियो मलाई। अनि यसको ब्याकग्राउन्ड म्युजिक पनि राम्रो नै छ, ट्रेलरको इन्टेन्सिटीलाई अझ धेरै बढाएको छ अनि फिल्मको एउटा गीत पनि रिलिज गरिएको छ। ल अब चाहिँ हामी अलिकति एरियाज अफ इम्प्रुभमेन्टको बारेमा पनि कुरा गरौँ। तपाईँहरूले यो मुभीको टिजर हेर्नुभएको थियो र अहिले ट्रेलर पनि हेर्नुभयो भने चाहिँ एउटा कुरा नोटिस गर्नुभयो होला तपाईँहरूले चाहिँ, मुभीको टिजरमा चाहिँ अलिकति धेरै नै वार्म कलर, येलोइस कलरलाई चाहिँ युज गरिएको थियो, जहाँ चाहिँ अलिकति धेरै नै सेचुरेटेड थियो। त्यो कुरालाई चाहिँ ट्रेलरमा फिक्स गरिएको छ। तर यो जुन ट्रेलरको फर्स्टवाला सर्ट छ यसमा फेरि अलिकति धेरै नै ब्लू स्टोन युज गरिएको छ। अब हुन त यो फाइनल कटमा यस्तो खालको इन्कन्सिस्टेन्सीहरू नहोला, प्लस स्टोरीको थिमले पनि त्यस्तो खालको मागेको हुनसक्छ, तर यस्तो खालको इन्कन्सिस्टेन्सी भयो भने चाहिँ मुभीमा त्यति धेरै मजा आउँदैन, अथवा यो स्टोरीले चाहिँ ब्याकअप गर्नु पर्यो कि त होइन, नत्र भने त्यो बिना कामको यो इन्कन्सिस्टेन्सी चाहिँ खासै राम्रो फिल हुँदैन मुभी हेर्दै गर्दाखेरि चाहिँ। सो त्यस्तो चाहिँ नहोस्। अनि यस्तो खालको एक्सन मुभिजहरूमा चाहिँ एउटा एकदमै च्यालेन्जिङ पार्ट चाहिँ के हुन्छ भने एक्टरहरूले जुन डायलग डेलिभरीहरू गर्छन् त्यो पनि एकदमै बिलिभेबल हुनुपर्छ। अझ हाम्रो पछिल्लो समय चाहिँ नेपालमा ग्राउन्डेड स्टोरीमा बनेको मुभी हुन्छ, एकदमै रियलिस्टिक रिलेटेबल स्टोरी हुन्छ। सो यो टाइममा चाहिँ यो मुभीको डायलग डेलिभरीहरू अलिकति पनि आउट अफ the line गयो, आउट अफ the track गयो भने अडियन्सलाई त्यति धेरै राम्रो फिल नहुन सक्छ। सो डायलगहरू अलिकति ओभर the top भए तापनि त्यो डायलगहरू चाहिँ बिलिभेबल लाग्नुपर्ने बाध्यता जस्तो पनि छ अहिले। त्यो पनि एउटा अर्को च्यालेन्ज हो मुभीको लागि चाहिँ। अनि अघि भने जस्तो एक्सन सिक्वेन्सहरू राम्रो छ, तर जस्तो खालको भिएफएक्सहरू युज भएको छ त्यो चाहिँ बेला बेलामा नोटिस हुन्छ नि अभियसली। अब यसको मतलब नराम्रो छ भन्न खोजेको होइन, डिरेक्टरको भिजन राम्रो छ, एक्सन सिक्वेन्सहरू राम्रो छ, एक्सन कोरियोग्राफीहरू राम्रो छ, तर जस्ट भिएफएक्स नोटिस हुन्छ भनेको मात्रै। किनभने नेपालमा चाहिँ ऱ्यापिडली ग्रो त भइ नै रहेको छ भिएफएक्स सिनहरू चाहिँ, तर पनि इम्प्रुभ गर्ने ठाउँ अभियसली छ नै। ल अब यो मुभी हेर्न जाँदै गर्दाखेरि चाहिँ हामीले कस्तो एक्सपेक्टेसन लिएर जाने त? तपाईँलाई चाहिँ अलिकति रिलेटेबल स्टोरी, ग्राउन्डेड स्टोरी भन्दा अलिकति डिफ्रेन्ट हेर्नु छ, एक्सन मुभिजहरू चाहिँ तपाईँहरूलाई मनपर्छ भने चाहिँ यो मुभी हेर्न जाँदा हुन्छ, किनभने यो out and out pure action movie हो। सो ओभरअलमा चाहिँ परिवर्तन मुभीको ट्रेलर राम्रो नै देखिरहेको छ। सुशील श्रेष्ठ चाहिँ आफू एक्सन स्टार बन्ने लाइनमा चाहिँ अगाडि बढी नै रहेका छन्। उनले आफ्नो मेहनत, आफ्नो कामलाई चाहिँ मजाले देखाइरहेका छन् आफ्नो मुभीको मार्फत। यदि तपाईँहरूले ट्रेलर हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेलर कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ, त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो अरू भिडियोजहरू हेर्न सक्नुहुनेछ। See you guys.